नमस्कार साथीहरू, इन्डियाले क्रिप्टोकरेन्सीमा कस्तो नीति ल्याउँछ भन्ने कुरा हामीले नजिकबाट निहालिरहेका छौँ। नेपालको लागि त्यो महत्त्वपूर्ण पनि छ। हालसालै भारतीय वित्त राज्य मन्त्रीले त्यहाँको माथिल्लो सदनमा अर्थात् राज्यसभामा क्रिप्टोसँग सम्बन्धित सोधिएको प्रश्नको जे उत्तर दिए त्यसले भारतभरि मात्र नभएर विश्वभरि नै खैलाबैला मचिएको छ। त्यसको बारेमा धेरै चर्चा परिचर्चा सुरु भएको छ क्रिप्टो, स्पेसल्ली क्रिप्टोको क्षेत्रमा। भारत र चीन त्यो क्षेत्रका ठुला अर्थतन्त्र भएको र उनीहरूले यसबारेमा के सोच्छन् र कसरी अगाडि बढ्छन् भन्ने कुराले त्यो क्षेत्र नेपाल लगायत दक्षिण एसियाका ती क्षेत्रहरू सबै देशहरूलाई त्यसले चाहिँ असर गर्ने हुनाले त्यसलाई हामीले पनि नजिकबाट निहाल्नुपर्ने हुन्छ। आउनुहोस् हेरौँ त्यो सवाल जवाफमा के भयो। राज्यसभाका एक सदस्य, राज्यसभा भारतको माथिल्लो सदन हो, सञ्जय सिंहले सोधेको प्रश्न थियो के सरकारले आरबीआई मार्फत रेगुलेट हुने गरी क्रिप्टो करेन्सी ल्याउन खोजेको हो? याद गर्नुहोला, आरबीआई भनेको रिजर्भ ब्याङ्क अफ इन्डिया अर्थात् इन्डियाको राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्क। यसको जवाफमा वित्त राज्य मन्त्री पंकज चौधरीको छोटो जवाफ थियो, होइन। त्यसपछि फेरि सिंहले सोधे, सरकारलाई थाहा छ कि क्रिप्टो करेन्सी अनरेगुलेटेड हुन्छ र सरकारले त्यसमा दखल अन्दाजी गर्न मिल्दैन भन्ने कुरो थाहा छ सरकारलाई? त्यसको पनि चौधरीले छोटो उत्तर दिएका थिए, अहिले भएका कुनै पनि क्रिप्टो करेन्सी इन्डियाभित्र रेगुलेटेड छैनन्, अर्थात् सरकारले दखल अन्दाजी दिएको छैन। यहाँ याद गर्नुभयो कि भएन, सिंहले कस्न खोज्ने अनि राज्य मन्त्री उम्किन खोज्ने गरेको प्रश्न देख्न सकिन्थ्यो। त्यसपछि फेरि सिंहले सिधै प्रश्न सोधे, त्यसो भए सरकारले ल्याउने भनेको सीबीडीसी अर्थात् डिजिटल रुपी के हो त? वित्त मन्त्रीको त्यस पछाडि जवाफ आयो, आरबीआईले क्रिप्टो करेन्सी निकाल्दैन, पेपर मनी नै हो जो आरबीआईले निकाल्छ, जुन आरबीआई एक्ट 1994 अथवा 1994 अन्तर्गत चल्छ। यसैको डिजिटल भर्सन अथवा जुन रुपियाँ निकालेको छ पेपर नोट, त्यसैको डिजिटल भर्सन मात्रै हो, हामीले क्रिप्टो करेन्सी निकाल्न खोजेका होइनौँ, त्यसैलाई हामीले सीबीडीसी भनेका हौँ भन्ने खालको जवाफ आयो। अर्थात् छोटकरीमा सीबीडीसी क्रिप्टो करेन्सी होइन भन्ने उनको जवाफ थियो, पेपर करेन्सीको डिजिटल भर्सन मात्रै हो भन्ने जवाफ थियो। भारतीय वित्त मन्त्री निर्मला शरणले गत फेब्रुअरीमा भनेको कुरा मैले माथि भिडियोमा पनि राखेको छु, एकपल्ट हेर्नुहोला। उनले भनेअनुसार अहिले भारत जोडतोडका साथ आफ्नै डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी ब्लक चेनमा आधारित सीबीडीसी बनाउनको लागि र इन्डियामा क्रिप्टो करेन्सीलाई वैधानिक गर्न अथवा चाहिँ रेगुलेटेड गर्नको लागि कानुन ड्राफ्ट गर्दैछ र त्यो चाँडै नै आउनेछ भनिएको थियो र त्यसैमा आधारित क्रिप्टो करेन्सी अर्थात् सीबीडीसी पनि आउने भनिएको थियो, जसले त्यो देशमा क्रिप्टो करेन्सी कुन दिशामा जान सक्छ भन्ने कुरो निर्क्योल हुँदै थियो। केही समय अगाडि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि अब आउने भनिएको डिजिटल रुपी अर्थात् सीबीडीसीले फिनटेक अर्थात् फाइनेन्सियल टेक्निकल सेक्टर र समग्र आर्थिक जगतमा क्रान्ति ल्याउने अर्थात् क्रिप्टो करेन्सी र डिजिटल करेन्सीको विश्व जगतमा इन्डियामा मात्रै नभएर विश्वमै क्रान्ति ल्याउने भनेर उनले भनेका थिए। अब यहाँ तपाईँले नोट गर्नुभयो कि भएन, वित्त राज्य मन्त्रीले जानेर बोले या नजानी बोले, उनले दिएको उत्तरले एउटा बेग्लै छनक दिएको छ, बेग्लै एङ्गल देखाएको छ। हुन त मन्त्रीहरू नेपाल र भारतका उस्तै हुन्, उनीहरू टेक्निकल र वित्तीय मामलामा कमजोरै हुन्छन्। राज्यसभामा गल्ती नबोल्नु पर्ने हो भन्ने मात्रै हाम्रो भनाइ हो, तर गल्ती बोलेका पनि हुन सक्छन्। सीबीडीसी वास्तवमा ब्लक चेनमै आधारित हुन्छ, ब्लक चेन डिसेन्ट्रलाइज्ड कन्सेप्टमा अडिएको हुन्छ, जबकि ट्रेडिसनल करेन्सी चाहे त्यो डिजिटल होस् अथवा नन डिजिटल होस् त्यो सेन्ट्रलाइज सिस्टममा अडिएको हुन्छ। ट्रेडिसनल करेन्सीलाई हामी फियाट करेन्सी भन्छौँ, त्यो ट्रेडिसनल लेजरको बेसमा अडिएको हुन्छ जो केन्द्रीकृत हुन्छ, सरकारको कन्ट्रोलमा हुन्छ। सरकारले जहिलेसुकै पनि केन्द्रीकृत प्रणाली नै रुचाउने हुन्छ। यदि ब्लक चेनमा नजाने हो भने त credit card, debit card, online banking जस्ता डिजिटल टाइपका मनीहरू त दशकौंदेखि नेपाल, इन्डिया जस्ता धेरै देशहरूमा चलिरहेका छन्। अहिले डिजिटल रुपीले क्रान्ति ल्याउँछ भनेर भन्नुको पछाडि केही पनि तुक देखिँदैन। प्रधानमन्त्री अथवा फाइनेन्स मिनिस्टरले क्रान्ति ल्याउँछ भनेको त त्यही कागजको नोटलाई डिजिटल बनाउनेले मात्रै क्रान्ति ल्याउने त होइन होला, किन हल्ला हल्ला मचाउन खोजेको हो भन्ने कुरो अलिक बुझ्न सकिँदैन। त्यसैले अज्ञानताले बोलेका हुन् उनले भने केही दिनपछि आफ्नो भनाइ सच्याउलान्, तर जानी जानी जनता, इन्डस्ट्री र क्रिप्टो करेन्सीमा लाग्ने मान्छेहरूको नाडी छाम्न खोजिएको हो भने यसको विरोध इन्डियामा मात्र होइन संसारभरि सुरु भइसकेको छ। यो भनाइ सँगसँगै इन्डिया अब फेरि पछाडि फर्किएको हो कि अथवा सरकारले क्रिप्टो करेन्सीमा कसी कसाउ गर्ने नीति लिन रुचाएको हो कि भन्ने खालको हल्लाहरू सुनिएका छन् र क्रिप्टोमा इन्डिया लगायत त्यो क्षेत्रमा भएका क्रिप्टो करेन्सीमा लाग्ने मान्छेहरूले अलिकति सोच्नुपर्ने बेला आएको छ। अनि यो समाचार तपाईँले छुटाउनु भएको भए फेरि एकपटक भनिदिउँ कि क्रिप्टोमा कमाएको पैसामा नाफामा ट्याक्स नतिरेको भन्दै 700 जना भन्दा बढी इन्भेस्टरहरूलाई इन्डियाले धरपकड गरेको भन्ने चाहिँ समाचारमा आएको छ। नेपालका सरकारहरूले पनि यसलाई निहालिरहेका होलान्, हेरिरहेका होलान्। हामी भने वेट एन्ड सी अर्थात् हेर के हुन्छ भन्ने बाहेक अरू केही पनि गर्न सक्दैनौँ। हेर्दै जाउँ के हुन्छ। तर याद राख्नुहोस्, नेपालमा चुनाव नजिक आउँदैछ, जिम्मा तपाईँको हातमा छ, डिसिजन तपाईँले गर्नुपर्ने हुन्छ। आशा छ तपाईँले बुझ्नुभयो होला। यस्तै भिडियोहरू म भविष्यमा पनि लिएर आउनेछु। यदि मेरो कन्टेन्टहरू तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यो बेल आइकन थिचिदिनु होला, जसले गर्दा मैले भिडियो राख्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, ताजा ताजा न्युजहरू पढ्न पाउनुहुन्छ र साथीहरूलाई पनि सेयर गरेर सब्सक्राइब गरिदिनु भन्नुहोला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।